यो लाहुरेहरूले बनाएको यो संरचना 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको टिम जो चाहिँ उहाँहरूले खाँदै गरेको घाँस काटेर धरानको विकास र समृद्धिका लागि यसरी बन्दै गरेको यो संरचना मितेरी पुल। र यो चाहिँ यतातिरको ऱ्यालिङ यो स्टाइलको छ, अत्यन्त गजब लाग्छ मलाई यो। र अब भने म यहाँलाई उकालो लिएर जाँदैछु।
हजुर, शिलालेख राख्नलाई प्लास्टर हो।
पानीले हैरान
हजुर, एकदमै पानी।
दाजु, यो वर्ष त के हो, खोला छिनछिनमा बाढी आएको।
अलिक यो साल चाहिँ निकै बर्सात भयो सर।
श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार क्षेत्र यति सुन्दर बनेको छ, यतिखेर चिटिक्क पानी परेर पखालिएको छ।
कुनै त अरू फाल्टै काम थियो, अरू अरू यसो ढोकाहरू बनाउनु थियो कि यतातिर।
कति दिन बिजी हुनुभयो?
निकै भयो होला हप्ता दिन जस्तो, हप्ता 10 दिन।
कति फरक भयो हप्ता दिनमा यहाँ आउँदा?
होइन, म त यतातिर त प्रायः आएकै नै थिइनँ, उतातिर खोइ अब यसो हेर्दाखेरि खोलाले पनि लगेछ,
फेरि बन्दै पनि छ।
फेरि बन्दै पनि छ।
श्रमदान चौतारा यो हो र यहाँनिर चाहिँ विभिन्न कलाकृतिहरू राखिँदैछन्। यहाँले देखिरहनु भएको छ। वरिपरि ड्रमहरू जहाँ जहाँ फिक्स बनाइसकिएको छ, ती ड्रमहरूमा चाहिँ यस्तै सुन्दर गमलाहरू बन्दैछन्। यहाँले देखिरहनु भएको दृश्य यो अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँ।
पानी आएको आएकै, पानीले आज छर्के हानेर बिजोग बनायो।
हिजो
आज
अझै कतिवटा बन्ने रहेछ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, तपाईँले बनाएको बाहेक 11वटा छ बाँकी, 11वटा अझै बन्दैछ।
हजुर।
र यो गोर्खा चौतारीको यहाँनिर चाहिँ अहिले यो गाडिएको रहेछ खाँबा, र खाँबा गाडिनुको लागि चाहिँ यहाँ स्टोर बन्दैछ र स्टोरको लागि तयारी भइरहेको रहेछ।
होइन, पाइप फुट्यो होइन, यो यहाँ पछि जेसिबी लाउने अरे कि त्यो पाइप खोल्नु छैन, भेट्दैन।
खानेपानीको पाइप।
हजुर, यहाँ त भेट्यो होइन, त भेट्दैन।
यो गोर्खा चौतारी यहाँ देखिरहनु भएको छ। यो चाहिँ तपाईँको बिचमा क्रस खुकुरीको स्तम्भ ठुलो हुँदो रहेछ र चौताराहरू हुँदो रहेछन्। अनि गेटमा यहाँले देखिरहनु भएको छ क्यानल दुईटा तोप रहेको छ र त्यो तोपसँगै म ठ्याक्कै देखाउँदाखेरि चाहिँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ दर्शक महानुभाव। यो अत्यन्त सुन्दर यस्तो संरचना बन्दैछ यहाँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई विशेष गरेर यो लाहुरेहरूले बनाउँदै गरेको संरचनाहरू देखाउन मन लाग्यो र यो क्रममा यतिखेर म यहाँलाई देखाइरहेको थाहा पाउनुभयो यो लाहुरेहरूले बनाएको यो संरचना 2113, 2114, 2115, 2116 र 2117 वाला पूर्व ब्रिटिस आर्मीहरूको टिम जो चाहिँ उहाँहरूले खाँदै गरेको घाँस काटेर धरानको विकास र समृद्धिका लागि यसरी बन्दै गरेको यो संरचना मितेरी पुल। वाउ भनेर भन्नुपर्छ, यति राम्रो बनेको छ। क्रस खुकुरी आफ्नो पहिचान, लाहुरेहरूको पहिचान झल्केको छ यो क्रस खुकुरीबाट। र त्योसँगै अब यो पर लेखेको मितेरी पुल हट वरिपरि 2113देखि 2117सम्मका नम्बरहरू उल्लेख गर्दाखेरि त्यतिखेर कस्तो होला भन्ने लागिरहेको छ। अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँ, यहाँले देखिरहनु भएको छ मितेरी पुलको पछिल्लो अवस्था। र यो सँगै आज के हुँदैछ यहाँ भनेर म यहाँलाई देखाउँछु। यति मजाको छ यो, पानी निकै गजबले पर्यो आज। र यो चाहिँ यतातिरको ऱ्यालिङ यो स्टाइलको छ, अत्यन्त गजब लाग्छ मलाई यो। र अब भने म यहाँलाई उकालो लिएर जाँदैछु जहाँ चाहिँ मितेरी पुलको काम भइरहेको छ। हाम्रो टेक दाइले गर्दै हुनुहुन्छ, यसरी तिरपाल डबल डबल लगाएर काम गर्दै हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ भन्ने कुरा छ, म यहाँहरूलाई देखाउँछु। के बन्दै रहेछ यहाँ। यहाँ चाहिँ शिलालेख राख्ने ठाउँ बन्दैछ अत्यन्त गजबले।
टेक्दै हुनुहुन्छ यतिखेर यहाँ। दाजु नमस्कार। हजुर नमस्कार।
नमस्कार हजुर।
के पो बनाउन आँट्नुभयो दाजु यहाँ?
यो प्लास्टर हजुर, शिलालेख राख्नलाई प्लास्टर हो हजुर।
शिलालेख राख्ने ठाउँ। पानीले हैरान।
एकदमै पानीले
दाजु यो वर्ष त के हो, खोला छिन छिनमा बाढी आएको,
अलिक यो साल चाहिँ निकै बर्सात भयो सर।
तलतिर छैन पानी, यतातिर झरेको छ अरे
हजुर
है।
हजुर, यो एरियामा चाहिँ अलिकति
ओहो, यति छिटिक्कको बन्यो। गर्दै हुनुहुन्छ हाम्रो दाजु।
ल त जीवन यहाँ
दर्शक महानुभाव, यो मितेरी पुलको यो शिलालेख राख्ने ठाउँ बन्दैछ, अत्यन्त सुन्दर। म आज लाहुरेहरूले बनाएको यो संरचनाहरूको बारेमा जानकारी दिँदै म अगाडि बढिरहेको छु। म यता जान्छु अब। मुनिबाट विशाल पानी आइरहेको छ। एसडिएस रक गार्डन पछि एसडिबी रोज गार्डनको यो पालो आयो आज फेरि यहाँलाई देखाउने यसरी। यो राति यति सुन्दर देखिन्छ। यसबारेमा मैले यहाँलाई देखाएकै छु र मेरो च्यानलमा केही दिन अगाडिको भिडियोबाट थाहा पाउनुहुनेछ। र अब म यहाँलाई यता लिएर जाँदैछु जहाँ चाहिँ झाँक्री दह बन्दैछ र भन्दा पनि बनिसकेको छ। अब यो झाँक्री दह चाहिँ के छ भन्दाखेरि सञ्चालनमा ल्याउन मात्रै बाँकी रहेको छ। बिचमा पाहा राखिएको छ, यता वन झाँक्री राखिसकिएको छ। अब यो क्रममा म यहाँलाई उकालो लिएर जाँदैछु जहाँ लाहुरेहरूको अर्को एउटा संरचना बन्न गइरहेको छ। यो झाँक्री दहको यो दृश्य साँच्चै सुन्दर छ दर्शक महानुभाव। यतिखेर सफा गरिसकिएको छ, अब पानी भरेर यसलाई व्यवस्थित बनाउने मात्रै कुरा चलिरहेको छ। अब यहाँनिर पनि चाहिँ यहाँनिर शिलालेख राखिँदैछ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि लिएर जाँदैछु यहाँहरूलाई। पानी परेको परे निरन्तरको पानीले गर्दा यो ठाउँमा त्यस्तो असर त गरेको छैन, तर यो असरहरू गरेको छ। श्रमदानबाट बनेको यो श्रम संस्कृति पार्क आज यति सुन्दर बन्दैछ। निरन्तरको वर्षाले केही क्षति गरेको थियो अलिकति चिल्ड्रेन पार्कमा, अहिले त्यो पनि समाधान भइसकेको छ। म श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। यो हो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार क्षेत्र। यति सुन्दर बनेको छ यतिखेर, चिटिक्क पानी परेर पखालिएको छ। यो यतातिर जुन ढुङ्गे धारा बन्दैछ, अत्यन्त सुन्दर ढुङ्गे धारा बन्ने भनिएको छ। र यो टिकट काउन्टर र ढुङ्गे धाराको लागि अहिले यस्तो संरचना बनिसकेको छ। अब केही दिनमा यहाँ ढुङ्गे धारा राखिँदैछ। यता ओहो ल झन् यहाँनिर फेरि अर्कै चेन्ज भइरहेको छ यहाँनिर। आहा ल यो के बनेको, यो चाहिँ यो के हो हजुर भन्नाले? ए भनेपछि फुल रोप्ने भनेपछि यहाँनिर चाहिँ एउटा विशेष स्ट्याचु अथवा केही राखिँदैछ।
हो, म यता लिएर जाँदैछु। यहाँनिर हाम्रो धेरै दिनपछि सम्बर दाई पनि आउनु भएको रहेछ आज त। के पोल्दै हुनुहुन्छ सम्बर दाई? सम्बर दाजु नमस्कार। निकै दिनपछि भेट भयो दाजु।
हजुर, म निकै दिन बस्छु, त्यही नै बिजी थिएँ कि।
के हो दाजु यस्तो बिजी?
कुनै त अरू फाल्टै काम थियो, अरू अरू यसो ढोकाहरू बनाउनु थियो कि यतातिर।
कति दिन बिजी हुनुभयो?
निकै भयो होला हप्ता पनि यस्तो हप्ता 10 दिन।
कति फरक भयो हप्ता दिनमा यहाँ आउँदा?
होइन, म त यतातिर त परास आएकै नै थिइनँ, उतातिर खोइ अब यसो हेर्दाखेरि खोलाले पनि लगेछ,
फेरि बन्दै पनि छ,
फेरि बन्दै पनि छ। अरूभन्दा नि बा पुल पो लान्छ भने तरास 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 लाग्छ, तर अहिलेसम्म लगेको छैन।
राम्रै छ, बलियो छ,
लाँदैन चाहिँ होला,
लाँदै लाँदै।
लाँदैन नै भन्ने चाहिँ आशा राख्नुपर्छ।
दाजु हजुर, भनेपछि आज यो मासतिर के गर्नुभयो दाइ?
नलगोस् पनि। मासतिर यही दुईवटा तिनवटा यसो कटेर छानेर लगाइयो फ्रेम बनाएर।
यही मात्रै?
हजुर,
भनेपछि माथि चाहिँ गर्नु भएन?
माथि त्यो गोर्खे चौतारीको स्टोर चाहिँ बन्ने सुरु चाहिँ गरेको छ। त्यो खम्बा चाहिँ गाडिरहेको छौँ आज, त्यहाँ बिहान नाप्नु गरेर।
त्यस्तो बनाएको छैन। भनेपछि अब यो बाँसको छाना लाउने चाहिँ सकिँदैछ?
हजुर, यो बाँसको छाना चाहिँ यो लास्ट हल यो सेकेन्ड।
ए यो यता अगाडि प्लेन सिट लाइँदैछ होइन?
हजुर, यो प्लेन सिट यो लगाएको थिएन, त्यो लगाएको थिएन, आज आएर फ्रेम बनाएर लगाइयो, अनि त्यो प्लेन सिट त लगाइँदैछ। लगभग सकिन्छ यो, सक्ने विचार गरिरहेको छु।
हस्, धन्यवाद दाजु। र सम्बर दाजु मितेरी पुल बनाउने मान्छे, उहाँलाई पनि चिन्ता छ। तर त कस्तो हल्लेको है यो छाना?
होइन, यस्तो यो काम गर्छ।
ए त्यो भएपछि ऊ माथिल्लोहरू हल्लिँदैन। यसरी चाहिँ उहाँले यो भालु बाँसको छाना छ यहाँ, यसलाई चाहिँ उहाँले धमाधम यसरी लाउँदै हुनुहुँदो रहेछ। अत्यन्त सुन्दर गोर्खा चौतारा मासतिर बन्दैछ भने यो श्रमदान चौतारा यहाँले देखिरहनु भएको छ। र यो जुन कस्तो बन्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र यहाँ बनेका यी गमलाहरू अत्यन्त आकर्षक छन्, अत्यन्त सुन्दर बनेका छन् र यहाँ थुप्रै संरचनाहरू बन्दैछन्, थपिँदैछन् र यहाँले देखिहाल्नुभयो। र यो देखिरहनु भए यतातिरको यो टहरा अत्यन्त राम्रो देखिएको छ। श्रमदान चौताराको यो ठाउँ जुन अघि तल अलिअलि लिरिक लिरिक हल्लिएको मलाई फिल भएको थियो, तर यहाँ माथिसम्म वाल लाउँदा चाहिँ त्यो हुन्न भन्ने कुरा आएको छ। र मुख्य श्रमदान चौतारा यो हो। र यहाँनिर चाहिँ विभिन्न कलाकृतिहरू राखिँदैछन्, यहाँले देखिरहनु भएको छ। वरिपरि ड्रमहरू जहाँ जहाँ फिक्स बनाइसकिएको छ, ती ड्रमहरूमा चाहिँ यस्तै सुन्दर गमलाहरू बन्दैछन्। यहाँले देखिरहनु भएको दृश्य यो अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँ। श्रम संस्कृति पार्क क्षेत्र वाउ लाग्ने बनिरहेको छ। यसै गरी यी गमलाहरूमा यति सुन्दर फुलहरू हुर्कँदैछन् र यो फुलहरू हुर्किएपछि ढकमक्क यो फुल फुल्दाखेरिको एउटा सौन्दर्य सुन्दरता अर्कै खालको देखिनेछ। यो एउटा डिजाइनको छ, एउटा आकर्षक छाना छ, साँच्चै सुन्दर गरी बनेको छ श्रमदान चौतारा। र यहाँ तल्लोपट्टि अब यो पनि बन्दैछ, यसरी यहाँले देखिरहनु भएको छ। यो सबैमा गमला बन्नेछ। निरन्तरको वर्षा र पानीले गर्दाखेरि पनि चाहिँ अहिले काममा केही डिस्टर्ब आएको होला सायद। र यहाँले देखिरहनु भएको छ पारिपट्टि भुइँचे भएको छ र मुना नर्सरी जोगाउनका लागि ग्याबिन जाली अनि त्यसको ठ्याक्कै पारिपट्टि मुना नर्सरी जोगाउनका लागि अहिले त्यहाँनिर श्रमदान जारी रहेको छ। यतिखेर यहाँले देखिरहनु भएको छ यहाँ हाम्रो जस सर धमाधम। जस सर नमस्कार। गमलाले त हैरानै बनायो नि त।
गमलाले यहाँ बिजोग बनाइसक्यो।
घरि खोला बाढी आउँछ, भाग्नुले हैरान।
पानी आएको आएकै, पानीले आज छड्के हानेर हिजो बनायो आज।
हिजो अझै कतिवटा बन्ने रहेछ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, तपाईँले बनाएको बाहेक 11वटा छ बाँकी, 11वटा अझै बन्दैछ।
हजुर
यो चाहिँ सकिएको। अब कस्तो बन्दैछ जस सर श्रमदान चौतारा?
हजुर।
छनहरूले झन् राम्रो।
खै त्यही त राम्रै भन्दैछ सबैले। अब यो फिनिसिङ भएपछि राम्रै देखिनु पर्ने, वरिपरि यो हटाएपछि होइन, तिर्पलहरू हटाउँदा फुलहरू हरियो चट्ट देखिँदाखेरि।
तल त्यो बिचमा एउटा ट्याङ्की जस्तो बनाइएको छ नि, के हो यो?
खोइ त्यसमा केही कुराहरू राख्ने अरे, त्यो अब जस्तै स्वागत पानी होइन, त्यस्तै स्वागत गर्ने अथवा के, अथवा त्यही के के अब रोपेकोहरू श्रम गरेको राख्ने हो कि केही राख्ने होला।
पानी राख्ने कि
अब राख्नु चाहिँ राख्ने अरे त्यहाँ होइन, तर के बस्ने हो त्यो चाहिँ थाहा छैन।
है?
हजुर हजुर
भनेपछि अब सकिँदै गयो।
हजुर। अब यो चौतारा चाहिँ अब लगभग सकिँदैछ। अब खानाको कामहरू आज सक्छ होला त्यो भाइहरूले। अब अलिक रहेको भनेको यो गमलाको भाग हो। हजुर।
हस् जस सर, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ तीव्र गतिमा गमला बनिरहेको छ र श्रमदान चौतारामा अब यसरी चाहिँ छाना लाउने काम पनि सकिँदैछ र सुन्दर संरचना बन्दैछ। यो संरचना नमुना संरचना, उदाहरणीय संरचना, वाउ लाग्ने संरचना बनिरहेको छ र हेर्दा हेर्दै यो ठाउँ हिजो मैले भन्दै आएको एउटा लागौषध प्रयोगकर्ताहरूको लुक्ने ठाउँ, सुरक्षित गन्तव्य, हन्टिङ गर्ने ठाउँ उनीहरूको भाषामा, तर आज यति सुन्दर संरचना बनिरहेको छ। अब म यहाँबाट फेरि अलिकति अगाडि लान्छु। यो श्रम संस्कृति पार्क लेखिएको होर्डिङ बोर्ड छ। यो होर्डिङ बोर्डदेखि पल्लोपट्टि अलिकति केही मिटर परतिर चाहिँ तपाईँको अर्को फेरि संरचना बन्दैछ। त्यो संरचना फेरि ऐतिहासिक संरचना हुनेछ धरानको लागि। धरानको मात्रै नभएर नेपालको लागि पनि एउटा ऐतिहासिक संरचना हो भन्छु म चाहिँ। ऐतिहासिक र पहिलो नमुना संरचना हो पनि भन्छु म, किनभने यो जुन चाहिँ 21 13, 21 14, 21 15, 21 र 21 17 वाला मितेरी पुल बन्यो, त्यस्तै गरी त्यो इतिहास एउटा लाहुरेको वीरगाथा बोके जस्तै यता फेरि अर्को चाहिँ एउटा गोर्खा चौतारी बन्दैछ, जुन चाहिँ यो लाहुरेहरूको इतिहास र वीरताको गाथा र सम्भवतः नेपालमै पहिलोपटक भन्दा पनि सम्भवतः होइन, नेपालमै पहिलोपटक हो यो। र भारतीय सेना, Singapore police force, British army, तीनवटा फौजीहरूको संयुक्त यो एउटा लगानीमा सुन्दर संरचना बन्दैछ गोर्खा चौतारी। र यो गोर्खा चौतारीको यहाँनिर चाहिँ अहिले यो गाडिएको रहेछ खाँबा, र खाँबा गाडिनुको लागि चाहिँ यहाँ स्टोर बन्दैछ र स्टोरको लागि तयारी भइरहेको रहेछ। म यहाँलाई यो दृश्य, यो गोर्खा चौतारी बन्ने स्थलमा ल्याइपुर्याएको छु। यहाँ मास्तिर एकजनाको काम गर्दै पनि हुनुहुँदो रहेछ, म त्यता पनि लान्छु। र अत्यन्त ऐतिहासिक, अत्यन्त सुन्दर, अत्यन्त गजबको चिज बन्दैछ यहाँ, जो चाहिँ जोडी तोपसहित यो गेटमा हुनेछ र साँच्चै राम्रो संरचना बन्न गइरहेको म यहाँलाई जानकारी गराउँछु आज। र यसरी यस्तो कुरा जानकारी गराउन पाउँदा अत्यन्त गौरवान्वित पनि मलाई लाग्छ। र यहाँ के गर्दै हुनुहुन्छ उहाँ एकजनाले खन्दै हुनुहुँदो रहेछ। यो के गर्दै हुनुहुन्छ? ओहो, नमस्कार नमस्कार। के पो खन्नु थाल्नुभयो यहाँ त? के खन्न आँट्नुभयो यो?
पाइप फुटेको।
ए, यहाँ पाइप फुट्यो,
पाइप होइन, पाइप फुट्यो होइन, यो यहाँ पछि चिप्लाउने अरे कि त्यो पाइप खोल्नु छैन, भेट्दैन।
खानेपानीको पाइप।
हजुर, यहाँ त भेट्यो होइन, त भेट्दैन।
हजुर, त्यहीबाट खन्दै आउनुपर्ने भयो जस्तो।
माथिबाट खोल्नु मान्दैन उहाँले, बिचमा त्यहाँ माटो खनेर राम्रो भेट्थ्यो होइन, यता त छैन खोइ त।
ए, त्यहाँ चाहिँ भेटियो। उहाँले चाहिँ यहाँ अब संरचना निर्माण हुने भनेर यो ठाउँमा चाहिँ पाइप खोज्दै हुनुहुँदो रहेछ। एक्लै खन्दै हुनुहुन्छ।
जेसिबीले खानेपानीको पाइपमा फेरि समस्या ल्याउँछ भनेर यसरी खोज्दै हुनुहुन्छ दर्शक महानुभाव। र सेप्टेम्बर फर्स्टदेखि काम थाल्ने भनेर भन्नुभएको थियो मामाहरूले र काम सुरु भएको छ अहिले। यो आज सेप्टेम्बरको यो सुरुवातमै यसरी काम सुरु भइरहेको छ। यो ठाउँमा अत्यन्त सुन्दर, अत्यन्त ऐतिहासिक, अत्यन्त राम्रो संरचना बन्दैछ। त्यो मार्किङ गरेको टेप यहाँ देखिरहनु भएको छ। यो क्षेत्रदेखि यतातिर बन्दैछ र यस्तो बन्दैछ नि दर्शक महानुभाव, मलाई त्यो भन्दाखेरि नै कता कता मलाई एक प्रकारको अनौठो लाग्छ होइन, किनभने यो दैनिक हजारौँ मानिसहरू यो ठाउँमा अहिले यतिखेर घुम्न आउनु गर्ने हुनुहुन्छ। र यो क्रममा यहाँनिर एउटा गोर्खालीहरूको संसार हल्लाउने गोर्खाहरूको इतिहास र वीरताको गाथा बोकेको एउटा संरचना बन्दैछ। त्यसमा चाहिँ कस्तो भने दर्शक महानुभाव, यहाँ आउने बित्तिकै यहाँ गेटमा जोडी तोप हुन्छ अरे। त्यस पछाडि भित्र प्रवेश गर्दा लाहुरे दाईको रेलीमै भन्ने एक प्रकारको म्युजिक गुन्जिन्छ अरे, वाव भन्ने लाग्छ अरे। र भारतीय सेना, ब्रिटिस सेना र तपाईँको सिङ्गापुर पुलिस फोर्सको दस्तावेजीकरणहरू राखिएको हुनेछन् अरे। त्यति राम्रो संरचना यहाँ बन्दैछ र बन्ने ठाउँमा ठुला ठुला बिरुवाहरू सबै अहिले स्थानान्तरण गरिसकिएको छ। अब यहाँलाई देखाउँछु कस्तो बन्दैछ भन्ने कुरा। यो गोर्खा चौतारी यहाँ देखिरहनु भएको छ। यो चाहिँ तपाईँको बिचमा क्रस खुकुरीको स्तम्भ ठुलो हुँदो रहेछ र चौताराहरू हुँदो रहेछन्। अनि गेटमा यहाँले देखिरहनु भएको छ क्यानल दुईटा तोप रहेको छ र त्यो तोपसँगै म ठ्याक्कै देखाउँदाखेरि चाहिँ माथिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ दर्शक महानुभाव। यो अत्यन्त सुन्दर यस्तो संरचना बन्दैछ यहाँ। हेरौँ हेरौँ लाग्ने संरचना बन्ने भयो धरानको यो श्रम संस्कृति पार्क क्षेत्रमा। दर्शक महानुभाव, बनाउन चाह्यो र बनाउन खोज्यो भने नहुने त केही रहेनछ भन्ने उदाहरण धरानमा देखिएको छ पछिल्लो समय। यसरी यो जङ्गलमा सिसी क्यामेराका स्ट्यान्डहरू देखिरहनु भएको छ है। अनि यो ठाउँमा हुर्कँदै गरेका बिरुवाहरू र त्यसमा बन्ने ऐतिहासिक संरचनाहरूले यो ठाउँलाई अझ सुन्दर बनाउँदैछ। अब यो गोर्खा चौतारी बन्नेदेखि मासतिरपट्टिको दृश्य दर्शक महानुभाव, यो चाहिँ यति धेरै बिरुवाहरू छन्। यस्तै थिए है त्यहाँनिर पनि बिरुवाहरू, सबै बिरुवाहरू सारिएका छन्, सुरक्षित तरिकाले उखेलेर सारिएका छन्। र यहाँ देखिरहनु भयो तपाईँले, यो हिजो बनमारा घारी पहिला यहाँ खेतीपाती नै हुन्थ्यो अथवा घर बस्ती नै थियो अरे, तर अहिले यो ठाउँ चाहिँ एउटा सुरक्षित लागु औषध प्रयोगकर्ताहरूको लागु औषध प्रयोग गर्ने ठाउँ थियो, तर अहिले एकाएक यसरी चाहिँ तपाईँको चाहिँ परिवर्तन भएको छ यहाँ। यसरी घना जङ्गल, यी बिरुवाहरू 1.5 वर्ष अगाडि रोपिएका हुन्, यति गतिलो गरी हुर्किँदैछन्। यस्तो बन्दैछ अहिले। अर्को कुरा, यहाँ हजारौँ मानिसहरू घुम्न आउनुहुन्छ, उहाँहरूको लागि व्यवस्थित शौचालय निर्माण भएको छ, जुन मैले यहाँलाई भन्दै आएको छु। यो मात्रै होइन, दुई तिनवटा अरू पनि बनेका छन्। तल पुरानै शौचालय सञ्चालनमा ल्याइएको छ भने यो एउटा शौचालय, यो पनि लाहुरेले नै बनाएको हो। यहाँलाई म यो जानकारी गराउँ, यहाँले देखिरहनु भएको छ। यसै गरी यता एउटा यस्तो घर थियो जुन भूत बङ्गला जस्तो भनेर भनिन्थ्यो, त्यो आज यति सुन्दर संरचनामा परिणत भएको छ र यसलाई अहिले यहाँको चाहिँ सुरक्षा कन्ट्रोल रुमको रूपमा प्रयोग गरिँदै आएको छ। र कसले बनाउनु भयो भन्ने कुरा म यहाँलाई देखाउँछु, यहाँ आफैले थाहा पाउनुहुनेछ। ल हेर्नुहोस्, उहाँले नै बनाउनु भएको यो। यसरी उहाँको यहाँ राखिएको छ। यो सँगै यहाँ पदमार्ग सुरु हुन्छ यहाँबाट। निकै दिन भयो म यहाँलाई पदमार्गको बारेमा जानकारी नदिएको। अब कुनै समय मिलेको खण्डमा यहाँलाई श्रम संस्कृति पदमार्गको बारेमा, पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु।
र यो आरा धरान क्षेत्र सबैभन्दा पहिला बनेको आरा धरान क्षेत्रको यो गमला यो बनेको थियो र यसबाट सुरु भयो। र यता यहाँले देखिरहनु भएको छ यो आरा धरान र यतिखेर यहाँ घुम्न आउनेहरू निकै देखिरहेको छु। यो आरा धरानको इतिहासको कुरा गरौँ। धरानमा आरा काटेर बस्ती बसेको हुनाले यो आरा धरान एउटा धरानको पहिचान र धरानलाई प्रतिबिम्बित गर्ने एउटा सुन्दर संरचना हो दर्शक महानुभाव। दर्शक महानुभाव, आज यहाँलाई मैले सुरुमा मितेरी पुलबाट सुरु गरेको भिडियो आज म आरा धरान आइपुगेर टुङ्ग्याउँदैछु। कस्तो लाग्यो आजको भिडियो? र विशेष गरेर चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको ती संरचनाहरू र मैले यहाँलाई सुरुमा मितेरी पुलको दृश्य, त्यहाँ बन्दै गरेको अरू संरचनाहरू र त्यति मात्रै नभएर चाहिँ श्रमदान चौतारा, श्रमदान चौतारादेखि माथितिर गोर्खा चौतारी लगायतको ठाउँहरू बन्दै गर्ने संरचनाहरूको बारेमा जानकारी दिएँ। आज विशेष गरेर मलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सदा सधैँ यहाँहरूलाई यहाँको बारेमा जानकारी दिइरहने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।